ओके, हिजो हामीले इन्स्टलेसनलाई तपाईँको अगाडि बढाएको थियौँ, तपाईँको कि सर्भरलाई कसरी इन्स्टलेसन गर्नु सकिन्छ भन्ने कुरालाई अगाडि बढाएको थियौँ। तर पनि अब तपाईँको इन्स्टलेसन हामीले भिएमवेयरमा गऱ्यौँ ल तपाईँको, होइन, भिएमवेयरमा इन्स्टलेसन हामीले गरेको थियौँ। भिएमवेयरमा इन्स्टलेसन गरेको थियौँ। अलिकति फरक पर्छ ल तपाईँको रियल सर्भर र भिएमवेयरमा इन्स्टलेसन गर्दाखेरि। अब जेनरली कुरा गर्दाखेरि कस्तो हुन्छ भने जसरी डेस्कटपहरूको ब्रान्ड छ वास्तवमा, अलिकति हार्डवेयरको कुरा गर्दाखेरि जसरी डेस्कटपहरूको ब्रान्ड छ क्या, लाइक उदाहरणको लागि डेलको मतलब डेस्कटप ल्यापटप पाउँछ होइन, अनि एप्पलको तपाईँको ल्यापटप पाउँछ, अनि लेनोभोको ल्यापटप आउँछ होइन, अरू तपाईँको इटिसी ल्यापटप आउँछ ल, यो कम्पनीको पाउँछ ल। त सर्भरको साइडमा हेर्दाखेरि, सर्भरको म्यानुफ्याक्चरिङ साइडमा हेर्दाखेरि चाहिँ अलिकति लिमिटेड छ ल। सर्भर कहिले पनि एसेम्बल हुँदैन ल, सर्भर हमेसा ब्रान्डेडमै आउँछ। विन्डोज सर्भर हार्डवेयरलाई हामीले कुरा गर्दाखेरि कि त हामीले तपाईँको डेलको सर्भर लिन सक्नुहुन्छ तपाईँले, कि तपाईँले एचपीको सर्भर लिन सक्नुहुन्छ, कि त सबै तपाईँले तपाईँको डेलको, एचपीको, त्यसपछि तपाईँको अर्को भनेको तपाईँको लेनोभोको पनि लिन सक्नुहुन्छ। तर यो अहिले इन्डस्ट्रिजमा पपुलर चाहिँ डेल र एचपी छ, अर्को सिस्कोको पनि अर्को हुन्छ, सिस्कोको तपाईँको सर्भरहरूलाई त्यसरी हुन्छ। हिजो हामीले जो भिएमवेयरमा विन्डोज सर्भर 2019 लोड गऱ्यौँ, 2025 लोड गऱ्यौँ, त्यो र वास्तवमा सर्भरमा लोड गर्नु अलिकति फरक हुन्छ, अलिक थोडा सा डिफ्रेन्सेस हुन्छ है। सर्भरमा हामीले अलिकति थोडा सा अलिकति तपाईँको बुद्धि पुर्याउनु पर्ने हुन्छ लोड गर्नु लागि उताभन्दा, यहाँनिर अलिकति तपाईँको एक दुईवटा स्टेप्सहरू डिफ्रेन्स हुनसक्छ ल तपाईँको सर्भरमा। अब मेजरली कुरा गर्दाखेरि तपाईँको जुन हामीले चलाउँछौँ, मैले बार बार भन्ने कुरा गर्छु तपाईँको म। हामीसँग भर्चुअलाइजेसन दुई खालको हुन्छ र तपाईँको भर्चुअलाइजेसन दुई खालको हुन्छ, भर्चुअलाइजेसन अथवा हाइपरभाइजर दुई खालको हुन्छ। हाइपरभाइजर होइन, First type of the hypervisor भनेको टाइप 1 हाइपरभाइजर हुन्छ र तपाईँको, अथवा ब्यारामेटल हाइपरभाइजर हुन्छ र तपाईँको। नम्बर वानमा टाइप 1 हाइपरभाइजर, टाइप 1, नम्बर टूमा टाइप 2 हुन्छ तपाईँको, टाइप 2 हुन्छ। भर्चुअलाइजेसन भनेको के हो भन्ने कुरा त तपाईँहरू सबैलाई नै थाहा छ होला वास्तवमा, यसको बारेमा मैले बार बार भन्नु पर्दैन होला वास्तवमा। भर्चुअलाइजेसन भनेको एउटा कन्सेप्ट हो तपाईँको होइन, जसको सहायताले तपाईँले आफ्नो हार्डवेयरलाई, रिसोर्सेसलाई सेयरिङ गर्नु सक्नुहुन्छ मल्टिपल भर्चुअल मसिनहरूमा है। टाइप 1 भर्चुअलाइजेसनको कुरा गर्दाखेरि हाम्रो उदाहरणको लागि भिएमवेयर ESXi भयो ल। यो यस्तो खालको भर्चुअलाइजेसन सिस्टम छ वास्तवमा, यसलाई टाइप 1 भन्छ, यसलाई ब्यारामेटल पनि भन्छ ल यसलाई, यो खालकोलाई। अर्को टाइप 2 भन्छ ल तपाईँको। टाइप 2मा चाहिँ मान्नु भिएमवेयर वर्क स्टेसन। अब कतिले तपाईँको अर्को पनि चलाउँछ तपाईँको भिएमवेयर वर्क स्टेसनको ठाउँमा तपाईँको जस्तै तपाईँको भर्चुअल बक्स पनि चलाउँछ, त्यो पनि चलाउँछ होइन। अब तपाईँको ल्याब गर्नुको लागि, क्लास गर्नुको लागि, ल्याब गर्नुको लागि, आरएनडी गर्नुको लागि, रिसर्च एन्ड डेभलपमेन्ट गर्नुको लागि र प्र्याक्टिस गर्नुको लागि होइन, र तपाईँको अन्य भनेको तपाईँको प्र्याक्टिस भयो, ल्याब भयो, क्लास भयो, आरएनडी भयो, यी सबको लागि तपाईँको यो टाइप 1, ए सरी टाइप 2 वास्तवमा यो तपाईँको ठिकै हुन्छ र यो बेस्ट हुन्छ ल, अथवा यो ठिकै हुन्छ वास्तवमा, यो it's okay यो। तर हामीले प्रोडक्सन इन्भाइरोमेन्टमा जानु पऱ्यो भने चाहिँ यो अलिक ठिक हुँदैन ल टाइप 2। यसको म कारण भन्छु, दुईवटा कारण छ मेजर कारण भनेको। फर्स्ट कारण भनेको जुन हामीले भिएमवेयर वर्क स्टेसन लोड गर्छौँ नि तपाईँको यहाँनिर, उदाहरणको लागि म मेरो मसिन कनेक्ट गर्छु। मैले मसिन मेरो कनेक्ट गरेँ। वास्तवमा मेरो मसिनमा म तपाईँको के छ भने मसँग भिएमवेयर वर्क स्टेसन त ल, भिएमवेयर वर्क स्टेसन भर्चुअलाइजेसन छ तपाईँको। यो भर्चुअलाइजेसन भनेको मेरो यो विन्डोज अपरेटिङ सिस्टमको माथि छ ल। यो भर्चुअलाइजेसन भनेको यो भर्चुअलाइजेसन होइन, विन्डोज ओएसको मात्र ओभरमा यसले काम गर्दैछ ल यो भर्चुअलाइजेसनले, होइन। अब एउटा कुरा यहाँ ध्यान दिनुपर्ने कुरा के छ तपाईँको भने, जब म कुनै एउटा मसिन बनाउँछु, न्यू भर्चुअल मेसिन गरेँ मैले तपाईँको, नेक्स्ट गरेँ मैले, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ। वास्तवमा विन्डोज सर्भर 2019 लोड गर्नु पऱ्यो म एकछिनको लागि। नेक्स्ट मारेँ मैले, मैले नेक्स्ट गरेँ, नेक्स्ट गरेँ। यसो गर्दाखेरि म तपाईँको म्याक्सिमम् प्रोसेसर भनेको मैले 16 दुना 32 भयो, 24 दुना 48 भयो, 24वटा पनि लाउनु सक्दिनँ म, म्याक्सिमम् 32वटा प्रोसेसर लाउनु सक्छु ल, 32वटा प्रोसेसर यहाँ 16 दुना 32। भनेपछि मैले यदि टाइप 2 भर्चुअलाइजेसन युज गरेँ भने 32वटा भन्दा धेरै प्रोसेसर दिनु सक्दिनँ होला मेरो कम्प्युटरलाई तपाईँको, ध्यान दिनु होला है। 16 core processor into 2, 32 processor धेरै दिनु सक्दिनँ। अब ऱ्याम म तपाईँको यहाँ सिधी सिधा ऱ्याम देख्नु, तपाईँ यहाँ 128 जिबीभन्दा धेरै ऱ्याम दिनु सक्दिनँ होला म। भनेको म्याक्सिमम् 128 GB RAM, अनि तपाईँको म्याक्सिमम् तपाईँको 16 32वटा प्रोसेसर ल, तपाईँको म्याक्सिमम् भनेको योभन्दा धेरै दिनु सक्दिनँ म ऱ्याम प्रोसेसर। भनेको मेरो ऱ्याम प्रोसेसरमा के भयो भने समस्या भयो ल मलाई, ऱ्याम प्रोसेसरमा मलाई इस्यु भयो तपाईँको, भनेको टाइप 2 भर्चुअलाइजेसनमा। टाइप 2 भर्चुअलाइजेसन समस्याको यो पनि छ ल तपाईँको, यो हार्डवेयर डिपेन्डेन्सी हुन्छ ल। जस्तै टाइप 2 भर्चुअलाइजेसन मैले डिजाइन गर्दाखेरि यस्तो देखिन्छ, तपाईँको ल्यापटप हुन्छ, यहाँ ल्यापटप हुन्छ, ल्यापटपको फर्स्ट लेयरमा तपाईँको हार्डवेयर हुन्छ ल। लाइक तपाईँको हार्डवेयरमा के हुन्छ भन्दाखेरि ऱ्याम हुन्छ होइन, प्रोसेसर हुन्छ अथवा हार्ड डिस्क हुन्छ ल, hard disk store hard disk hardware form भनौँ। त्यो हार्डवेयरको माथि तपाईँको एउटा ओएस लोड भएको हुन्छ ल तपाईँको। त्यो ओएस तपाईँहरू के भन्नुहुन्छ भने तपाईँको विन्डोज 10 अथवा विन्डोज 11 लोड गर्नुहुन्छ। अनि त्यसको माथि तपाईँको के लोड हुन्छ तपाईँको होइन, भर्चुअलाइजेसन लोड हुन्छ र त्यसलाई हाइपरभाइजर भन्छ, हाइपरभाइजर पनि भन्छ, भर्चुअलाइजेसन भन्छ, हाइपरभाइजर लेखेको छु म, हाइपरभाइजर भन्छ ल होइन, अथवा भिएमवेयर वर्क स्टेसन भनौँ ल। अनि यसको माथि तपाईँले भर्चुअलाइजेसनमा ओएस राख्नुपर्ने हुन्छ। यसको माथि चाहिँ जस्तै मेरो यहाँनिर मैले भिएम ओएस एउटा सर्भर राखेँ, एउटा दुईवटा राखेँ, अनि तिनवटा राखेँ, यसो गर्दै राखेँ ल मैले। यसो गर्दाखेरि केही कथम यो तिनवटा सर्भरलाई हार्डवेयर चाहियो भने वास्तवमा पहिला यसले मतलब हाइपरभाइजरलाई कल गर्नुपर्ने हुन्छ, हाइपरभाइजरले विन्डोज 11लाई कल गर्नुपर्ने हुन्छ, विन्डोज 11ले वास्तवमा अनि ऱ्याम प्रोसेसरलाई कल गर्छ। त्यसले गर्दाखेरि 1 स्टेप, 2 स्टेप, 3 स्टेप पछाडि मात्रै उसले एक्चुअल हार्डवेयर रिसोर्सेस पाउँछ ल तपाईँको, त्यो एउटा इस्यु हुन्छ। अर्को यहाँ प्रब्लम भनेको के देखियो भने म्याक्सिमम् तपाईँले 32 कोर प्रोसेसर युज गर्नु सक्नुहुन्छ म्याक्सिमम्, अनि प्रोसेसरमा अनि 128 जिबी ऱ्याम युज गर्नु सक्नुहुन्छ तपाईँको म्याक्सिमममा। यो खालकोमा यो टाइप 2मा। टाइप 1मा गर्दाखेरि अलिकति डिफ्रेन्सेस हुन्छ टाइप 1मा। टाइप 1मा के हुन्छ भने तपाईँको फर्स्ट स्टेपमा तपाईँको पहिलो स्टेपमा के हुन्छ भने यहाँनिर तपाईँको ऱ्याम हुन्छ, अनि प्रोसेसर हुन्छ वास्तवमा, अनि हार्ड डिस्क हुन्छ। यसको माथि नै तपाईँको अर्को अपरेटिङ सिस्टम हुन्छ र यसको माथि नै अर्को अपरेटिङ सिस्टम हुन्छ। त्यो टाइप 1 हाइपरभाइजर चाहिँ तपाईँको अपरेटिङ सिस्टम हुन्छ, बुटेबल अपरेटिङ सिस्टम हुन्छ ल तपाईँको। यहाँनिर हाइपरभाइजर गरेँ, हाइपरभाइजर गरेँ मैले। यो चाहिँ नर्मली ESXi हो ल तपाईँको, यसरी हुन्छ हाइपरभाइजर भयो। अनि यसको माथि तपाईँको ओएस हुन्छ ल तपाईँको। जस्तै उदाहरणको लागि server 1, server 2, server 3, server 4 होइन, सर्भर 5 यसरी भयो ल, सर्भरहरू भयो। भनेपछि यहाँनिर चाहिँ 1 स्टेप, 2 स्टेप पछाडि हार्डवेयर पाउँछ ल वास्तवमा, अथवा 1 स्टेप छोडेर हार्डवेयर पाउँछ, या 2 स्टेप छोडेर हार्डवेयर पाउँछ। त्यसले गर्दाखेरि हार्डवेयर पनि फास्ट एक्सेस हुनु पायो ल तपाईँको। यो दुईवटा जेन्युन रिजन हो वास्तवमा, जसको कारणले गर्दाखेरि प्रोडक्सन इन्भाइरोमेन्टमा हामी टाइप 1 युज गर्छौँ, यो खालको युज गर्छौँ। प्रोडक्सन इन्भाइरोमेन्टमा यो खालको युज गर्छौँ टाइप 1 भर्चुअलाइजेसन प्रोडक्सनमा ल। प्रोडक्सन अथवा तपाईँहरूले भन्दाखेरि रियल मतलब वर्ल्ड इन्डस्ट्रिजमा ल, इन्डस्ट्रिजमा यो खालको हामी युज गर्छौँ रियल वर्ल्ड इन्डस्ट्रिजमा। यो चाहिँ यो खालको तपाईँले ल्याब गर्नु होइन, ल्याब गर्नु, प्र्याक्टिस गर्नु होइन, टेस्टिङ गर्नु जस्ट त्यसको लागि युज गर्नु सकिन्छ यो। अन्त तपाईँको यसको कुछ प्रडक्टहरू, यो यसको प्रडक्टहरू जस्तै तपाईँहरूले भिएमवेयर तपाईँको वर्क स्टेसन भयो, अनि भर्चुअल बक्स भयो, भर्चुअल बक्स यिनीहरूको इक्जाम्पल ल। यिनीहरूको माइक्रोसफ्टकोमा त हाइपर भी ल, माइक्रोसफ्ट हाइपर भी ल होइन, भर्चुअलाइजेसन भयो, यिनीहरू भयो यो यसको कुछ इक्जाम्पलहरू। त्यसमध्ये सबभन्दा फ्लेक्सिबल भनेको भिएमवेयर हुन्छ, त्यही भएर हामी भिएमवेयर चलाउँछौँ ल। यसको इक्जाम्पल भनेको तपाईँ कुन कुन भने भिएमवेयर तपाईँको इएसएक्सआई अनि भिएमवेयर यसको भयो तपाईँको, अनि सिट्रिक्स तपाईँको जेन सिट्रिक्सको भर्चुअलाइजेसन भयो, अनि ओपन स्ट्याक भयो, यिनीहरू ल ओपन स्ट्याक भयो, अनि केभिएम भयो ल, लिनक्स केभिएम भयो होइन, यिनीहरू छ। तर यसमध्येमा चाहिँ तपाईँ कस्तो भने यो भिएमवेयर इएसएक्सआई चाहिँ पपुलर छ तपाईँको, यसरी त्यो तरिकाले हुन्छ। त्यो हामी यो चलाउँछौँ ल। यो नचलाउनु कारण के भने यसमा हार्डवेयर बाउन्डिङ भयो क्या, हार्डवेयर तपाईँको म्याक्सिमम् तपाईँहरूले चलाउनु लिनु सक्नुहुन्न। तपाईँहरूको विचारमा तपाईँको पर्सनल युजको हिसाबमा त 128 जिबी ऱ्याम त धेरै हो, तपाईँहरूको ल्यापटपमा त 16 जिबी 32 जिबी मात्रै छ। 128 ऱ्याम is तपाईँको धेरै ऱ्याम हो होइन, तपाईँको 32 कोर प्रोसेसर पनि धेरै प्रोसेसर हो। तर पनि रियल वर्ल्ड इन्डस्ट्रिजहरूमा ठुल्ठुलो सर्भरहरूले वास्तवमा लाइक ठुल्ठुलो सर्भर हुन्छ रियल वर्ल्ड इन्डस्ट्रिजमा, like DNA center server भयो होइन, एसटिवेन तपाईँको एसटिवेन सर्भर भयो, एसटिवेनको तपाईँको एसटिवेन तपाईँको मान्ने कन्ट्रोलरहरू भयो होइन, डिएनए सेन्टर भयो, सिस्को आइएससीहरू भयो, अथवा आइएसपीहरूमा युज हुने वास्तवमा आइएसपीमा आइएसपी र टेलिकममा युज हुने होइन रेडियस सर्भर भयो, रेडियस सर्भर भयो, रेडियस सर्भर होइन, अथवा जति हाम्रो ड्राइभिङ लाइसेन्सको सर्भर भयो, नागरिक एपको सर्भरहरू भए नेपालको कुरा गर्दाखेरि, अथवा ठुल्ठुलो ब्याङ्कहरूको सर्भर भयो, तिनीहरूको वास्तवमा 1 TB RAM चाहिन्छ र तिनीहरूलाई 1 TB RAM चाहिन्छ वास्तवमा होइन, अनि 120वटा तपाईँको प्रोसेसरहरू चाहिन्छ होइन। यो खालको सिन छ वास्तवमा, यो खालको सिन छ, यो खालको सर्भर हामीले डिप्लोय गर्नु पऱ्यो भने यो यसमा हुँदैन होला कुनै पनि हालतमा। ठिक छ मिलनजी, अहिले कुरा बुझ्दै हुनुहुन्छ?
हजुर सर, बुझ्दैछु सर।
के बुझ्नुभयो टाइप 1 र टाइप 2 को बारेमा तपाईँको एक मिनटमा भनिदिनुहोस् न मलाई।
टाइप वानमा चाहिँ सर अब हार्डवेयर के अरे हार्डवेयर चाहिँ के भन्छ त्यसलाई, उसै छिटो पाउने भएन होइन, डिस्ट्रिब्युसन हुने भयो, लोड हुन टाइम लाग्ने भयो। टाइप टूमा चाहिँ, टाइप वानमा चाहिँ हार्डवेयर चाहिँ यो ऱ्याम प्रोसेसरहरू चाहिँ छिटो नै पाउने भयो भन्ने।
एउटा बेनिफिट थियो, अर्को सेकेन्ड बेनिफिट?
इन्डस्ट्री अब यो टाइप टू चाहिँ अब प्र्याक्टिसले उसहरूको लागि भयो के अरे, अब यो चाहिँ इन्डस्ट्री रियल वर्ल्ड इन्डस्ट्रिजको उसमा चाहिँ टाइप वानको लागि, टाइप वान चाहिँ युजफुल हुने भयो।
हजुर हजुर, पर्सनल युजको लागि त ठिकै छ, तर इन्डस्ट्रियल तपाईँको स्ट्यान्डर्ड इन्डस्ट्रियल तपाईँको एप्लिकेसनमा वास्तवमा यो खालको प्रोसेसर चाहिन्छ क्या, 1 TB RAM भएको, 512 GB RAM भएको, बुझ्नुभयो नि?
हजुर।
512 GB RAM दिन्छ त टाइप टूले भन्नुहोस् त?
512 दिएन सर।
दिएन होइन, यस्तो 128 अथवा 60 तपाईँको होइन कोर प्रोसेसर भएको होला यसरी। यो कारणले गर्दाखेरि भर्चुअलाइजेसन दुई प्रकारको हुन्छ र ध्यान दिनु होला वास्तवमा। थोडा बहुत केही कन्सेप्ट क्लियर भयो भएन वास्तव मिलनजी, भयो भने भन्नुहोस्।
हजुर हजुर सर, अहिले क्लियर भइरहेछ सर।
ओके।
अहिलेसम्म राम्रै बुझेँ।
यो केस यो दुईटा जेन्युन रिजन ल वास्तवमा। अनि अर्को भनेको, अर्को तपाईँको जेन्युन रिजन भनेको यदि हाम्रो विन्डोज 11को माथि मतलब भर्चुअलाइजेसन भयो भने त त्यो त नेस्टेड भर्चुअलाइजेसन भयो हो। त्यस्तो केसमा त के भने त्यो अपरेटिङ सिस्टम डिपेन्डेन्सी भयो नि त। विन्डोज 11 चाहिँ ह्याकरले ह्याक गरिदिएछ, विन्डोज 11मा चाहिँ इस्यु आयो भने त माथि सबैमा इस्यु आउँदैन?
हजुर।
समस्या त्यो हुन्छ। मिलनजी, केही डाउट छ भने भन्नुहोस्।
अहिले छैन सर।
ओके, अब नेक्स्ट भनेको तपाईँको अर्को के आउँछ भने तपाईँले टाइप 1 र टाइप 2 तपाईँहरूले बुझ्नुभयो, तपाईँको यो यति बुझ्नुभयो भनेपछि हामीले एक्चुअलमा तपाईँको जुन ल्याब गर्नुपर्ने हुन्छ, वास्तव इन्डस्ट्रीमा तपाईँले जुन काम गर्नुपर्ने हुन्छ त्यो काम चाहिँ हामीले तपाईँको के भने उयोमा गर्नुपर्ने हुन्छ र तपाईँको टाइप वानमा गर्नुपर्ने हुन्छ, टाइप टूमा होइन। होइन, त्यो म सुरु दिनदेखि नै भन्छु। वास्तवमा तपाईँहरूले टाइप वानमा गर्नुपर्छ, टाइप टूमा होइन ल तपाईँको। ठिक छ। जस्तै हिजो मैले यहाँ गरेँ वास्तव टाइप टूमा हो कि, किनभने म विन्डोजको माथिबाट भर्चुअलाइजेसनमा गर्दैछु क्या। जस्तै उदाहरणलाई विन्डोज सर्भर 2019 मैले इन्स्टलेसन मार्नु पऱ्यो यहाँनिर भने न्यू भर्चुअल मेसिन गरेँ मैले, नेक्स्ट मार्दै, हिजो पनि गरेको थिएँ भने नेक्स्ट गरेँ मैले, नेक्स्ट गरेँ, अनि विन्डोज सर्भर 2019 भयो, अपरेटिङ सिस्टम माइक्रोसफ्ट विन्डोजमा नेक्स्ट गरेँ, अनि यो ब्राउजमा गरेँ तपाईँको एउटा म मेरो पिसीभित्र एउटा ड्राइभ छ वास्तव, यहाँभित्र गएर यहाँनिर हालिदिन्छु। वास्तवमा मान्यौँ सर्भर टूमा हालिदिएँ मैले, नेक्स्ट गरेँ, कन्टिन्यू गरेँ, अनि नेक्स्ट गरेँ। अनि मेरो नम्बर अफ प्रोसेसरमा तपाईँको मैले एउटै राखेँ, कोर प्रोसेसर धेरै राखेँ र यो सर्भरको दुईवटा प्रोसेसर छ र यो सर्भरको दुईवटा प्रोसेसरमा चाहिँ म पहिलो प्रोसेसरमा उठाउँदैछु ल, चारवटा सर्भर राख्नुपर्छ। अझ त यसमा कोर धेरै छ, 12वटै राख्दा पनि समस्या पर्दैन ल, 12 राखेँ। अनि तपाईँको यसमा मैले तपाईँको ऱ्याम पनि धेरै छ यो सर्भरमा, समस्या भएन, 32 जिबी ऱ्याम राख्दै मैले यो सर्भरमा नेक्स्ट गरेँ, बेजिङ गर्दै मैले नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, त्यसपछि सिङ्गल फाइल गरेँ, नेक्स्ट गरेँ, नेक्स्ट गरेँ, त्यसपछि हार्डवेयरमा गएँ। अनि मैले यहाँ गएर तपाईँको यहाँ म आइएसओ छानिदिन्छु ल, म त डिभिडी छानिदिन्छु। डिभिडीमा म यहाँनिर गएँ, यसलाई सेभ गर्दै फिनिस गर्दै मैले। यसो गर्दाखेरि मेरो तपाईँको एउटा 19मा त मेरो लोड हुन्छ ल। अब यसो गर्दाखेरि ठ्याक्कै यो मैले टाइप टूमाथि लोड गरेको ल, भएको सुरुमा मेरो हार्डवेयर छ, त्यसमाथि मेरो विन्डोज 11 छ, विन्डोज 11 माथि हाइपरभाइजर छ, भर्चुअलाइजेसन छ, त्यसको माथि यो छ। यस्तो खालको भर्चुअलाइजेसनलाई नेस्टेड भर्चुअलाइजेसन पनि भनिन्छ ल। मिलनजी, बुझ्दै हुनुहुन्छ?
हजुर सर।
है, यसरी। तर इन्डस्ट्रियल पर्पोजमा वास्तवमा कुरा गर्दाखेरि, इन्डस्ट्रिजको कुरा गर्दाखेरि इन्डस्ट्रिजमा तपाईँको यसरी लोड हुँदैन ल। वास्तवमा सर्भरहरू ध्यान दिनुपर्ने कुरा यस्तो छ, इन्डस्ट्रिजमा तपाईँहरूले दुई खालको मतलब इन्स्टलेसन हुनसक्छ इन्डस्ट्रिजमा। जस्तो तपाईँ भने रियल वर्ल्डमा भोलि काम गर्नु जानुभयो तपाईँको भने दुई दुई तरिकाले तपाईँको लोड हुनसक्छ ल। वास्तवमा म त्यो तपाईँहरूलाई भन्छु यस पछाडि इन्डस्ट्रियल एप्लिकेसनको कुरा गर्दाखेरि। यो पहिला म लोड गरेर तपाईँलाई देखाउँछु। यो लोड गरेँ मैले, नेक्स्ट मारेँ अनि इन्स्टल now गर्दै। अनि यस परिपरिको विन्डोज छ ल यो डिभिडीभित्र तपाईँको मैले इभ्यालुएसन डेस्कटप एक्सपिरियन्समा क्लिक पारेँ, नेक्स्ट गरिदिएँ मैले। डेस्कटप एक्सपिरियन्स भएकोमा डेटा सेन्टर होला है। त्यसपछि आइएसएफ गरिदिएँ मैले, नेक्स्ट गरिदिएँ, अनि यसमा न्यू गरेर पार्टिसन बनाइदिएँ मैले। अनि नेक्स्ट गरिदिएँ मैले। यो लोडिङमा गएर यो टाइप टू खालको इन्स्टलेसन, यो टेस्टिङ गर्नुको लागि युज हुन्छ। यो खालको चाहिँ टेस्टिङ गर्नु सक्नुहुन्छ तपाईँले यो खालको इन्स्टलेसन चाहिँ। अब नेक्स्ट टाइपको वास्तवमा इन्स्टलेसन भने कस्तो हुन्छ तपाईँको भने रियल वर्ल्ड इन्डस्ट्रियल एप्लिकेसनको कुरा गर्दाखेरि रियल वर्ल्डमा जाँदाखेरि कस्तो हुन्छ भने क्लासिकल टाइममा के हुन्थ्यो भने वास्तवमा क्लासिकल टाइममा एकदम पुरानो टाइममा आजभन्दा जे होस् भर्चुअलाइजेसनमा राम्रोसँगले आएको भनेको मार्केटमा 2006 2008तिर आएको ल तपाईँको। यहाँ यो भर्चुअलाइजेसन तपाईँको के भयो भने स्टार्ट भयो ल, इन्डस्ट्रिजमा स्टार्ट भयो भर्चुअलाइजेसन। जस्तै यो इएसएक्सआईहरू भयो, यिनीहरू स्टार्ट भयो ल। योभन्दा अगाडि भर्चुअलाइजेसन कन्सेप्ट थिएन होइन। यसरी भर्चुअलाइजेसनको स्टार्ट यसरी सुरु भयो। र योभन्दा अगाडिको टाइममा हरेक सर्भरको लागि एउटा एउटा फिजिकल सर्भर राख्ने गरिन्थ्यो ल तपाईँ। जस्तो उदाहरणको लागि यो मेरो लेन नेटवर्क रहेछ, यो लेन नेटवर्क एरिया भएछ। यो लेन नेटवर्क मेरो एरियामा मान्यो म मेरो कुनै ब्याङ्कको नेटवर्क हुनसक्छ, यो कुनै अब कर्पोरेटको नेटवर्क हुनसक्छ, कुनै कम्पनीको नेटवर्क हुनसक्छ। वास्तवमा यसमा मलाई एउटा मलाई एक्टिभ डाइरेक्टरी चाहियो भने यसको लागि छुट्टै सर्भर यहाँनिर हुन्थ्यो, यो एक्टिभ डाइरेक्टरी सर्भर हुन्थ्यो।
मलाई अर्को सर्भर चाहियो तपाईँको, मलाई डिएनएसको लागि चाहिने छुट्टै डिएनएस सर्भर यहाँ हुन्थ्यो। मलाई इमेलको लागि सर्भर चाहियो, एक्सचेन्ज सर्भर चाहियो भने एक्सचेन्ज सर्भर हुन्थ्यो र मेल सर्भर हुन्थ्यो यसरी यहाँ यसरी, होइन? यो मेल सर्भर। मलाई तपाईँको फ्याक्सको लागि चाहिने अर्को फ्याक्स सर्भर हुन्थ्यो। मलाई तपाईँको फाइलको लागि चाहिने फाइल सर्भर, मलाई तपाईँको जति सर्भर मलाई चाहिन्छ त्यति सर्भर मैले यसरी राख्नु पर्थ्यो ल। सर्भर तिनवटा सेपमा हुन्छ नर्मली, होइन? त्यो पनि म भन्छु एकछिनमा। अहिले चाहिँ मैले तपाईँको टावर सर्भर कुरा गरेर टावर सर्भर आएको छ र यसरी भनेपछि यो मेरो फर्स्ट सर्भर भयो तपाईँको मेरो यो एक्टिभ डाइरेक्टरी एडी सर्भर भयो ल, एक्टिभ डाइरेक्टरी, होइन? सेन्ट्रलाइज सर्भर भयो। त्यसपछि यो मेरो फाइल सर्भर भयो, एफएस सर्भर। यो मेरो उदाहरणको लागि तपाईँको एक्सचेन्ज सर्भर भयो, एक्सचेन्ज सर्भर। एक्सचेन्ज सर्भर भनेको माइक्रोसफ्ट एक्सचेन्ज सर्भर भन्छ, मेल सर्भर भन्छ ल, मेल सर्भर भन्छ, इमेल सर्भर भन्छ। तपाईँले जिमेल चलाएको जस्तै एक्सचेन्ज सर्भर भयो यो सेकेन्डको, होइन? त्यसो गर्दै अर्को यो मान्ने मेरो वेब सर्भर भयो, एचटिटिपिएस सर्भर, अर्को एचटिटिपी सर्भर, अर्को एफटिपी सर्भर, होइन? अर्को तपाईँको डिएनएस सर्भर, अर्को तपाईँको प्रिन्टर सर्भर। यसो गर्दै सर्भर सर्भर हुन्थ्यो र त्यो त्यो टाइममा सर्भर राख्ने गरिन्थ्यो, होइन? यसो लस्कर सर्भर राख्ने गरिन्थ्यो यसरी। जस्तै मेरो अहिले मेरो केसमा 1, 2, 3, 4, 5, 6, 7 सर्भर भयो ल। 7 सर्भर मेरो तपाईँको यसरी मात्र इन्स्टलेसन भयो। यसो सातवटा सर्भरहरू यसो राख्ने गरिन्छ ल यसो गरेर। अनि यसलाई सेन्ट्रली सबैलाई स्विचबाट जोडिन्छ यसरी यहाँनिर, यसरी यहाँ सेन्ट्रली। जस्तै मेरो इथरनेट केबल यहाँनिर भयो, मैले यसलाई कनेक्ट गर्थेँ, यसलाई कनेक्ट गरेँ, यसलाई पनि कनेक्ट गरेँ मैले यसरी, यसलाई पनि मैले कनेक्ट गरेँ, यसरी मैले यहाँ यसलाई पनि कनेक्ट गरेँ, यसलाई पनि मैले कनेक्ट गरेँ, यसरी पनि यसलाई कनेक्ट गरेँ। अनि यो सर्भर भएपछि अब मैले क्लाइन्ट प्लेसमेन्ट गर्नुपर्छ ल। मैले क्लाइन्टको लागि एउटा यहाँ डेस्कटप एउटा हुन्थ्यो, यहाँ एउटा डेस्कटप हुन्थ्यो, एउटा अथवा ल्यापटप हुन्थ्यो, डेस्कटप हुन्थ्यो यहाँ। अनि अर्गनाइजेसनको विभिन्न पोस्टको मान्छेहरू, विभिन्न लेभलको मान्छेले आफ्नो आफ्नो काम गर्ने काम गर्छ र विभिन्न डेटाहरू यहाँ मात्र लिन्छ ल। मान्ने मेरो यतापट्टिको यो भयो कोर ब्याङ्किङ सफ्टवेयर ल, core banking software. Core banking software भनेको कस्तो भने तपाईँहरू जुन एकाउन्ट ओपन गर्नुहुन्छ, एकाउन्ट खोल्नुहुन्छ तपाईँको, हो त्यस्तो खालको सफ्टवेयर एउटा छुट्टै सफ्टवेयर हुन्छ र सहकारीहरूमा पनि हुन्छ त्यस्तो सफ्टवेयर, जुन चाहिँ एकाउन्ट सम्बन्धी, एकाउन्ट मेन्टेन सम्बन्धीको सफ्टवेयरहरू हुन्छ। उदाहरणको लागि म्याक्सिमम् नेपालको ब्याङ्कहरूले चलाएको सफ्टवेयर भनेको एउटा तपाईँको इन्फोसिस भन्ने इन्डियन कम्पनी छ, त्यसको मतलब फिनाइकल भन्ने सफ्टवेयर चलाउँछ ल। जस्तो फिनाइकल भन्ने, जस्तै यहाँ हेर्नुहोस्, फिनाइकल तपाईँको कोर ब्याङ्किङ सफ्टवेयर ल। यसरी यो फिनेकल भन्ने कोर ब्याङ्किङ सफ्टवेयरमा चाहिँ के हुन्छ तपाईँको यसरी जस्तै तपाईँको एकाउन्टहरू हेर्ने, तपाईँको ब्यालेन्स कति छ, पैसा कति आयो कति गयो वास्तवमा यसरी यहाँ है, तपाईँको एड्रेसहरू, फोन नम्बरहरू यसरी क्रिएट गर्ने काम गर्छ ल। भनेको एउटा यो एक खालको कन्सोलिडेट तपाईँको एउटा फर्म हो ल। तपाईँको फिनेकल सफ्टवेयर भनेको कन्सोलिडेट एउटा फर्म हो जसले ब्याङ्किङ एन्ड तपाईँको फिनान्सियल अर्गनाइजेसन्सको लागि कम्प्लिट सोल्युसन प्रोभाइड गर्छ इन्फोसिस कम्पनीकोले, होइन? यो सफ्टवेयर हामीले हाल्नुपर्ने हुन्छ ल माथिबाट यो यसरी, जस्तै यहाँ माथिबाट हालेँ, कोर ब्याङ्किङ सफ्टवेयर भयो मेरो। अब यो कुनै एउटा ब्याङ्क रहेछ मान्यो, होइन? यो ब्याङ्कमा कोही एउटा नयाँ मान्छे आयो, वास्तवमा एकाउन्ट ओपनिङको लागि आयो अथवा एकाउन्ट मेन्टेनेन्सको लागि आयो, केवाइसी गर्नुको लागि आयो भने हामीले कोर ब्याङ्किङमा लगइन गर्ने अनि कोर ब्याङ्किङमा लगइन गरेर उसको काम गरिदिने, त्यसपछि सर्भरमा सेभ गर्ने ल। यस्तै काम हुन्छ ल, नर्मल यस्तै काम हुन्छ 2006 2008सम्म अगाडिदेखि जबदेखि कम्प्युटराइज स्टार्ट भयो त्यहाँदेखि अहिले त्यस्तै तरिकाले चल्थ्यो। यो चाहिँ क्लासिकल नेटवर्क भन्दा भन्छ। तर अहिले के भन्छ के अहिले यसो गर्दाखेरि के भयो भने मलाई एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सर्भर किन्नु पऱ्यो क्या मसँग, मलाई 7 सर्भर किन्नु पऱ्यो, 7 सर्भर तपाईँको पर्चेस गर्नु पऱ्यो ल। 7 सर्भर तपाईँले बाई गर्नु पऱ्यो फिजिकल्ली अन प्राइमेसिसमा भनेको आफ्नै अफिसमा, त्यसरी आफ्नो लेन नेटवर्कभित्र। त्यसपछि तपाईँको अर्गनाइजेसन सेटअप भयो ल त्यसरी। तर अहिलेको जमानामा चाहिँ तपाईँ के गर्छ भने यसको सट्टामा, यसको बदलामा के गर्छ भने यसो गर्दैन ल। यसो गर्दाखेरि सातवटा सर्भरले बिजुली खाने भयो, सातवटा सर्भरले स्पेस पनि लिने भयो, सातवटा सर्भर एकदम एक्सपेन्सिभ पनि हुने भयो, सातवटा सर्भर किन्दाखेरि सातवटा सर्भरलाई राख्ने ठाउँ पनि धेरै चाहिने भयो, स्पेस पनि धेरै चाहिने भयो। सातवटा सर्भरलाई हामीले सर्भर त अब 24 घन्टा अन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एसी हामीले राख्नुपर्ने, सातवटा सर्भरको लागि एसी राख्दा धेरै चाहिने भयो। युपिएस पनि सातवटा सर्भरको लागि चाहियो, युपिएस पनि राख्नुपर्ने हुन्छ। बिग्रिँदा पनि सातवटा सर्भर बिग्रिन्छ वास्तवमा। यो प्रब्लम हुने भयो क्या। यस्तो नहोस् भनेर चाहिँ वास्तवमा अहिले चाहिँ प्रेजेन्ट टाइममा के गर्छ भने यो सबै सर्भरलाई के गर्छ, सुरुमा नेटवर्क इन्जिनियर सिस्टम एडमिनिस्ट्रेटरले चाहिँ एउटा डेडिकेटेड एउटा सर्भर किन्छ यसरी, होइन? जस्तै यो सर्भरसँग कन्फिगरेसनहरू तपाईँको मान्ने उदाहरणको लागि 100 तपाईँको कोर सिपियु रहेछ ल, 100 कोर प्रोसेसर रहेछ यसको, होइन? अनि तपाईँको 5 टिबी ऱ्याम रहेछ मानिलिउँ, 5 टिबी ऱ्याम रहेछ यसमा, अनि 10 टिबी तपाईँको मानिलिउँ हार्ड डिस्क रहेछ यसरी, होइन? हार्ड डिस्क रहेछ यसरी। अनि यसको माथि तपाईँको एउटा डेडिकेटेड एउटा सफ्टवेयर हाल्ने वास्तवमा, अहिलेको टाइप 1 भर्चुअलाइजेसन हाल्ने, त्यसलाई ESXi भन्छ ल तपाईँको, ESXi हाल्ने, होइन? यो टाइप 1 भर्चुअलाइजेसनलाई ESXi, भिएमवेयर ESXi, ल ध्यान दिनु होला, टाइप 1 भर्चुअलाइजेसन हाल्ने। अनि यसको माथि सर्भर खडा गर्ने क्या यसरी, यो सबै सर्भरहरू जस्तो मैले एउटा सर्भर खडा गरेँ एक्टिभ डाइरेक्टरी, यो अर्को सर्भर खडा गरेँ मैले तपाईँको मानिलिउँ फाइल सर्भर, यो अर्को सर्भर मैले खडा गरेँ तपाईँको एक्सचेन्ज सर्भर, होइन? यो अर्को मैले सर्भर खडा गरेँ तपाईँको मैले मेल सर्भर, यो अर्को मैले सर्भर खडा गरेँ तपाईँको मैले, होइन, कोर ब्याङ्किङ सफ्टवेयर, यो अर्को मैले सर्भर खडा गरेँ तपाईँको यसरी FTP server, यो HTTP server. यसो गर्दाखेरि के के फाइदा भयो भन्दाखेरि युपिएस एउटै मात्रै राख्नु पऱ्यो मैले एउटा सर्भरको लागि, एसी पनि मलाई कम्ती चाहियो वास्तवमा, बिजुली पनि कम्ती खाने भयो। अनि यसलाई चाहिँ मैले यहाँ सेन्ट्रली कनेक्ट गरिदिनु है यहाँदेखि यसरी, होइन? अहिले चाहिँ यो कन्सेप्ट युज हुन्छ ल, अहिलेको अनप्राइमेसिस लेनमा पनि यो चल्छ ल, यो चाहिँ मोडर्नतिर ल यसो छ ल, मोडर्न सर्भर। मिलनजी बुझ्नुभयो अलिअलि?
हजुर सर।
भनेको यसको मतलब यो हो कि तपाईँले सर्भर इन्स्टलेसन गर्दाखेरि यसरी एउटा सिङ्गल कम्प्युटरमा एउटा ल्यापटपमा इन्स्टल गरेको जस्तो होइन, यसरी इन्स्टल गर्नुपर्छ र यसरी यो तरिकाले, बुझ्नुभयो नि?
हजुर हजुर।
कि बुझ्नु भएन?
हजुर सर, बुझ्दैछु सर।
कुछ यो तरिकाले चल्छ ल त्यो सर्भरहरू।
हजुर।
यो तरिकाले ध्यान दिनु होला। यसको अर्को फाइदा पनि छ ल वास्तवमा। जस्तै मैले मेरो कुनै सर्भरहरू प्रब्लम भयो भने यसमा रिकभरी छिटो हुन्छ वास्तवमा, सेक्युरिटी पनि छिटो मेन्टेन हुन्छ एज कम्पेयर टु you. अहिले यो सेकेन्ड क्लासको दिनमै वास्तवमा हिजो एउटा क्लास गऱ्यौँ हामीले, आज एउटा क्लास अर्को क्लासको दिनमै त्यो कसरी कहाँ किन भनेर भन्दाखेरि अलिकति झमेला होला, अहिले त त्यसरी बुझौँ। योभन्दा फार बेटर छ र वास्तवमा यसले तपाईँको 80% तपाईँको कस्टलाई बचाइदिन्छ र तपाईँको मिलनजी, बुझ्नुभयो नि?
हजुर सर।
यो कन्सेप्टले अब तपाईँहरूले इन्स्टलेसन हिजो हामीले गऱ्यौँ वास्तवमा। हिजो इन्स्टलेसन हामीले गर्दाखेरि तपाईँको के हामीले के गर्यौँ भने हामीले इन्स्टलेसन गर्दाखेरि जस्तै उदाहरणको लागि म यहाँनिर लगइन गर्छु एउटा तपाईँको https://192.168.1. तपाईँको 122 122 120, क्या बात है, 120, यसरी 120 लगइन गरेँ मैले, होइन? अनि यहाँ गएर यो 120 चाहिँ क्लिक पारेँ र भित्र पसेँ ल। अब यो सर्भरलाई मैले रिमोटली चलाउँदैछु ल वास्तवमा। अब मेरो यो तपाईँको डाटा सेन्टरमा सर्भर छ, इन्टिग्रेटेड डेल तपाईँको रिमोट एक्सेस कन्ट्रोल 9 भन्दैछ वास्तवमा, पावर एज R7740 भन्दैछ, एन्टरप्राइज भन्दैछ। त्यसमा युजर नेम दिन्छु म, पासवर्ड दिन्छु म, होइन? यहाँ यसरी छ मेरो सर्भर। अहिले अब सिग्नल छैन वास्तवमा। अनि मैले यहाँ के गरिदिन्छु भने मिलनजी पावर अन गर्छु, यहीँबाट पावर अन गरेँ मेरो सर्भरलाई, Power operation initiated successfully, power on भएर मेरो सर्भर।
रियलमा चाहिँ सर्भरलाई यसरी हामीले आइडी ऱ्याकबाट वास्तवमा यसरी आइडी ऱ्याक भनेर पोर्टल हुन्छ, त्यहाँबाट यसरी लगइन गर्नुपर्ने हुन्छ र। अनि यहाँ मेरो खोल्दैछ यहाँनिर सर्भर। यो तपाईँको मेरो यसले नदिँदो रहेछ, यसको पपअप अन रहेछ। यसको पपअप नभएको कुन छ अब यसको? यसमा पनि पपअप छ ल। होइन, यसको पनि पपअप छ र यसको पपअप हामीले मिलाइदिउँ। अलवेज कन्टिन्यू गरिदिएँ मैले, डन गरेँ। फेरि म अन गर्छु। होइन, अब यहाँ लगइन भयो सर्भरलाई, परबाट सर्भर अन हुँदैछ यसरी रिमोटली। मिलनजी बुझ्नुभयो?
हजुर सर, हेर्दैछु।
अब रियल वर्ल्ड इन्डस्ट्रिजमा यसरी सर्भर तपाईँले अन गर्नुपर्ने हुन्छ र तपाईँको यसरी सर्भर अन गरेर चलाउनु पर्ने हुन्छ तपाईँ यो तरिकाले, त्यो अघिको जस्तो भर्चुअलाइजेसन तरिकाले हुँदैन र त्यो ल्यापटपलाई बुटेबल गरेर जस्तो पनि हुँदैन ल। यो आइडी ऱ्याक भनेको तपाईँको इन्टिग्रेटेड तपाईँको डेल तपाईँको समथिङ समथिङ भन्छ।
हजुर।
यसको चाहिँ तपाईँको काम भनेको सेन्ट्रलाइज म्यानेजमेन्ट हो। तपाईँ जस्तै राउटरहरूलाई तपाईँले परबाटै तपाईँको म्यानेज गरेको जस्तै क्या तपाईँको बुझ्नुभयो भने, जस्तै वर्ल्डलिङ्कहरूले राउटर म्यानेज गर्छ नि परैबाट, बुझ्नुभयो नि?
हजुर हजुर।
कुछ त्यस्तै तपाईँको एउटा पोर्टल हो ल तपाईँको म्यानेजमेन्ट कन्सोल भन्दा हुन्छ, म्यानेजमेन्ट पोर्ट भन्दा हुन्छ, जसको प्रिबिल्ट एउटा आइपी एड्रेस हुन्छ। जस्तै मैले 120 मैले राखेको छु, यो अन हुँदैछ। अब यसमा चाहिँ ESXi छ क्या वास्तवमा यसमा।
टाइप 2 वाला होइन सर?
टाइप 1 वाला।
ए, टाइप 1 हजुर।
सर्भर अन हुनु अलिकति टाइम लाग्छ ल वास्तवमा। नर्मली हाम्रो ल्यापटप डेस्कटपहरू भन्दा अलिक टाइम लिन्छ ल, किनभने योसँग विभिन्न कम्पोनेन्ट हुन्छ तपाईँको होइन। यो रियल भर्चुअलाइजेसन यस्तो हुन्छ। यहाँ माथि ESXi भनेर आयो, हेर्नुहोस् त।
हजुर।
म फुल स्क्रिन गरिदिन्छु ल यसलाई, फुल स्क्रिन गरिदिएँ मैले, अनि यसलाई क्लिक पारिदिएँ यसरी। सुरु भयो। यो ESXi भनेको एउटा अपरेटिङ सिस्टम नै हो ल वास्तवमा भिएमवेयरको होइन। यहाँ देखाउँदैछ ल वास्तवमा यो मेरो सर्भरमा अहिले तत्काल कतिवटा प्रोसेसर छ अरे वास्तवमा यहाँनिर हेर्नुहोस् त तपाईँ मिलनजी।
दुईटा।
दुईवटा प्रोसेसर ल, 2 इन्टु इन्टेल अनि जेओन अनि प्लाटिनियम 8173 M CPU छ ल, बुझ्नु नि यो कुरा।
इन्टेल। हजुर।
अनि ऱ्याम कति छ यसमा?
511.6।
भनेको 512 GB छ ल, मतलब रफली बुझ्नुभयो नि।
हजुर।
किनभने मेमोरी अलिकति घटेको देखाउँछ नि त तपाईँले, जस्तै 128 जिबीको फोन त 128 देखाउँदैन नि त होइन।
हजुर हजुर।
यसरी यो अन हुन्छ क्या तपाईँको, यो ध्यान दिनु होला। अन भयो यो हो। अब यसको माथि चाहिँ ओएस लोड गर्नुपर्छ, सर्भर लोड गर्नुपर्छ तपाईँले रियल वर्ल्डमा चाहिँ। मेरो सर्भर पनि अन भयो, मेरो ESXi पनि अन भयो। अब यो जुन आइपी एड्रेस छ वास्तवमा यो आइपीको सहायताले तपाईँ सर्भर लोड गर्नुपर्ने हुन्छ र हामीले इन्स्टलेसन हिजो पनि गऱ्यौँ र यो इन्स्टलेसन चाहिँ इन्डस्ट्रियल इन्स्टलेसन हो ल वास्तवमा तपाईँको मिलनजी ध्यान दिनु होला। कस्तो अरे?
हजुर सर।
इन्डस्ट्रियल इन्स्टलेसन ल तपाईँको।
ए हजुर।
होइन, इन्डस्ट्रियल इन्स्टलेसन हो यो। अब म क्लिक पार्दै मैले यहाँनिर अनि यहाँ लगइन गरेँ। अब मेरो कति देखाएको थियो वास्तव ESXi को मतलब आइपी एड्रेस मेरो यहाँ हेर्छु म। यो यसको मेरो अन गर्नुपर्छ ल, यो त पपअप यसको काम हुन्छ, पपअपको काम हुन्छ। एडभान्स अनि एक्सेप्ट रिस्क होइन। कति देखाएको थियो हाम्रो आइपी एड्रेस? 100 104 देखाएको छ ल वास्तव यसको आइपी एड्रेस 104। अब के गर्ने भने हामीले 104लाई वास्तवमा 104भित्र पस्ने, म घुस्ने त्यहाँभित्र 120को ठाउँमा मैले 104 गरिदिन्छु यहाँ 104।
क्या बात, 104 गर्ने। अब एडभान्समा गएँ म अनि एक्सेप्ट गरिदिएँ भने। यसो गर्दाखेरि अब यो ESXiको यो भिएमवेयर ESX आएन, अब आएन हेर्नुहोस् त मिलनजी।
हजुर।
यसको अब युजर नेम पासवर्ड मैले पुट गर्नुपर्ने हुन्छ ल तपाईँको 104को युजर नेम पासवर्ड। बुझ्नुभयो हुँदैन यो कुरा?
हजुर सर, हजुर।
अनि यसकोमा युजर नेम पासवर्ड पुट गरेपछि मात्रै तपाईँको म के गर्नु सक्छु भने लोड गर्न सक्छु र वास्तवमा मेरो आफ्नो तपाईँको अपरेटिङ सिस्टम वास्तवमा यो चाहिँ इन्डस्ट्रियल हो तपाईँको। भनेको इन्डस्ट्रियल तरिकाले हामी यसरी तपाईँको सर्भरहरू लोड गर्न सक्छौँ र तपाईँको इन्डस्ट्रियल तरिकाले, होइन? जस्तै म यसको तपाईँको पासवर्ड दिन्छु, वास्तवमा युजर नेम दिन्छु रुट, अनि यसको पासवर्ड दिन्छु म।
हजुर।
पासवर्ड मेरो के छ वास्तवमा? पासवर्ड भयो हेर्नु त, पासवर्ड भयो। पासवर्ड भएपछि मेरो तपाईँको के छ भने तपाईँको यहाँनिर हेर्नु सक्छु ल, तपाईँको welcome screen मलाई दियो। अब स्टोरेज मैले यहाँ हेर्दाखेरि हुन्छ, मेरो स्टोरेज मोटामोटी यहाँनिर 1.1.3 TB देखाएको छ, यसको माथि छ ओएस मेरो। अन्य स्टोरेज भनेको तपाईँको मेरो यहाँ तपाईँको 2.91 TB, 1.46 TB, 2.1, तपाईँको यति तिनवटा मेरो हार्ड डिस्क छ ल, यो तिनवटा हार्ड डिस्क यतापट्टि छ मेरो, यहाँ तिनवटा हार्ड डिस्क छ। अनि तपाईँको यहाँनिर एउटा यो होइन, यो सायद एउटै होला, यो बिचको एउटै हो। तिनवटा हार्ड डिस्क मेरो यसमा इन्स्टलेसन भएको छ होइन, तिनवटा छ है यसरी। अब मैले यहाँबाट अब ओएस हाल्दाखेरि हुन्छ र यसरी यहाँनिर भर्चुअल मसिन मैले गरेँ, यहाँनिर मिलन हेर्नुहोस् त, यहाँनिर क्रिएट गर्छु भर्चुअल मसिन।
हजुर सर।
अब त्यो अघिको मात्रै फरक छ ल, यो हेर्नु त, क्रिएट न्यू भर्चुअल मसिन गरेँ, नेक्स्ट गरेँ। अब मैले यहाँ सेम गएँ। अब अनि मैले ओएसको नाम दिएँ विन्डोज, तपाईँको मान्नु सेम मेरो सर्भर 2019 नै दिएँ मैले, 19 सर्भर लोड गर्छु। अनि नेक्स्ट गरेँ मैले, यो विन्डोज हो, अनि 2019, 19 यहाँ गएँ, अनि नेक्स्ट गरेँ मैले। अनि यहीँनिर सेभ गर्छु म उदाहरणको लागि, नेक्स्ट गरेँ। अब यहाँ त ऱ्याम म कति, ऱ्याम कति केमा दिन सक्छु भने त मिलनजी म अघि यहाँ?
MB, GB, TB.
भनेपछि अघि वर्क स्टेसनमा धेरै भयो भएन भन्नुहोस् त,
टिभी। हजुर।
कि धेरै भएन?
वर्क स्टेसनमा सर?
होइन, भिएमवेयर वर्क स्टेसनले त 128 जिबी मात्रै ऱ्याम दिन्थ्यो, बुझ्नु भनेको यहाँ कति
40। हजुर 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 हजुर, यहाँ चाहिँ टिभीमा 40।
128 जति टिभी राख्नुहोस्, बुझ्नु भएन?
हजुर।
यो देख्नुभयो? ए, तर यति टिभी चाहिँ छैन अरे भन्दैछ र वास्तवमा म तपाईँको 23 टिभीसम्म सपोर्ट गर्छ भनेर 23 टिभी गर्छु भयो।
छैन। हजुर।
ए, 23 टिभीसम्म सपोर्ट गर्दछ ल यो, होइन? यसरी अब कहाँको तपाईँको अघि 128 जिबी कहाँको टिभी त धेरै फरक भएन र?
धेरै फरक छ।
अनि यहाँ त प्रोसेसर पनि म के हेर्छु, प्रोसेसरमा पनि हेर्नुहोस् त, प्रोसेसर कहाँ छ र यहाँ प्रोसेसरमा यहाँ दुईवटा देखाइरहेछ र म चाहन्छु जति पनि गर्नु सक्छ र प्रोसेसर कति हो नि अहिलेको 32वटा प्रोसेसर सपोर्ट गर्छ अहिले, यहाँ कतिवटा गर्यो यहाँ?
112। 112।
यो कारणले गर्दाखेरि प्रोडक्सन इन्भाइरोमेन्टमा भिएमवेयर ESX use गरिन्छ क्या मिलनजी।
हजुर।
मिलनजी क्लियर एकदम?
हजुर सर, यहाँसम्म एकदम क्लियर छ सर।
के डाउट छैन भन्नुहोस्।
छैन सर, अहिलेसम्म त राम्रै भइरहेछ सर।
ओके, निकेश राजवंशी केही डाउट छ भने सोध्नुहोस् मलाई।
छैन छैन सर, बुझिरहेको छु सर।
बुझिराख्नु भएको छ?
हजुर सर, सर हिजो क्लासको भिडियो पनि पठाइदिनु है सर।
त्यो युट्युबमा छ ल हिजो क्लासको भिडियो।
ए हुन्छ सर, हुन्छ।
हिजो र आजकोसम्म युट्युबमै हुन्छ, त्यसपछि उता चाहिँ हुँदैन, बुझ्नु पनि मेरो कुरा।
ए हस् सर।
कति स्टुडेन्टले डेमो डेमो भन्छ, अब डेमो मतलब युट्युबमै हेर भनेर अब देखाउनुको लागि पनि राखेको, अगाडिको पनि डेमोको भिडियो थुप्रै छ होला, बुझ्नु पनि मेरो कुरा मिलनजी।
हजुर सर, मैले हेरेको पनि थिएँ आज युट्युबमा खोजेर।
हजुर, युट्युबमा भन्दा के फरक पाउनु भयो कि पाउनु भएन? युट्युबमा चाहिँ राम्रो भिडियो राखेर नराम्रो पढाएको जस्तो लाग्यो लागेन मिलनजीलाई?
छैन सर।
होइन, यो क्लियर भयो नि?
यहाँ प्र्याक्टिकल लाइभ लाइभ भयो सर, उता चाहिँ अब।
होइन, लाइभ नै हुन्छ मिलनजी। अब कस्तो भने अब यो जुन सर्भर हामीले खोलेको छौँ यो 15-20 लाख रुपियाँको सर्भर हो क्या वास्तवमा। अब हामी 15-20 लाख रुपियाँको सर्भर अन गरेर तपाईँलाई देखाउँदैछु ल म, वास्तव तपाईँहरूको लागि क्लियर होस् भन्नुलाई, बुझ्नु मेरो कुरा।
हजुर।
नत्र एउटा ल्यापटप राखेर एउटा कुनामा बसेर पढाउँदा पनि हुन्छ, सबै कुरा ल्यापटपमै गर्दा पनि हुन्छ नि त मिलनजी, हुँदैन त?
हजुर सर, हुन्छ सर।
हुन्छ, तर अब यो सर्भर राखेर गराउँदैछु म, देखाउँदैछु तपाईँहरूलाई कि तपाईँहरूमा क्लियर होस् भिजिबिलिटी भनेर,
हजुर हजुर।
भिजिबिलिटी भ्यू क्लियर होस् भनेर। ध्रुवराजजी पनि आउनुभयो कि? ध्रुवराजजी तपाईँ चाहिँ जहिले डेमोमा चाहिँ आउने कि नयाँ कोर्स पनि पढ्ने हो ध्रुवराजजी? यस डेमोमा पनि आउनु चाहिँ नसक्ने ध्रुवराजजी, केही न केही सिकिन्छ। बहुत पुरानो स्टुडेन्ट पो आउनुभएको छ त। तिन चारवटा डेमोमा देखिसकेको ध्रुवराजजीलाई मैले, बुझ्नु हुनु भएन। यसरी ल तपाईँको मेरो यो कुरा याद गर्नु ल। अब यति मैले तपाईँहरूलाई देखाइदिएपछि यो नेक्स्ट नेक्स्ट गर्दाखेरि इन्स्टलेसन हुन्छ, समस्या कुरा भएन।
हजुर।
यति देखाइदिइसकेपछि तपाईँले के गर्नु पर् के के बुझ्नुपर्ने हुन्छ भने, अल्टिमेट कुरा के बुझ्नुपर्ने हुन्छ भने यो टाइप 1 र टाइप 2 चाहिँ तपाईँले छर्लङ्गै बुझ्नुपर्ने हुन्छ र तपाईँले क्लियरली भन्नु सक्नुपर्ने हुन्छ। मिलनजी बुझ्नुभयो?
हजुर सर।
तपाईँ जस्ट मतलब आरएनडी मात्रै गर्नु चाहनुहुन्छ, ल्याब प्र्याक्टिस मात्रै गर्नु चाहनुहुन्छ, सिसिएनए सिसिएनपी पढ्नु चाहनुहुन्छ, आफ्नै घरमा यसो अभ्यास गर्नु भन्नु चाहनुहुन्छ भने टाइप 2 ठिक छ वास्तवमा, तर प्रोडक्सनमा चाहिँ टाइप 1 युज गर्नुपर्ने हुन्छ, बुझ्नु मेरो कुरा।
हजुर।
अनि अर्को भनेको हरेक सर्भर एउटा पोर्ट हुन्छ, त्यो पोर्टलाई आइडी ऱ्याक भन्छ र आइडी ऱ्याक पोर्टबाट चाहिँ तपाईँ सर्भरलाई हामीले म्यानेज गर्न सक्छौँ रिमोटलीबाट ल, अन पनि गर्न सक्छौँ, अफ पनि गर्न सक्छौँ, बुझ्नुभयो नि?
हजुर।
जस्तै म गइनँ तपाईँहरूको छेउमै मैले अन गरेँ वास्तवमा, यहाँनिर हेर्दा पनि हुन्छ तपाईँहरूले, यहाँनिर अफ गर्ने अप्सन पनि छ यहाँनिर, यसलाई क्लोज गरेँ, यहाँ त यहाँ सटडाउन गर्ने अप्सन छ यहाँ देख्नुभयो?
हजुर, पावर सिस्टम।
आइडी ऱ्याक पोर्ट भनेको हो ल तपाईँको, भनेको तपाईँको ल्यापटपमा नभएको एउटा इम्पोर्टेन्ट पोर्ट हुँदो सर्भरमा, त्यो पोर्टलाई चाहिँ आइडी ऱ्याक पोर्ट भन्दछ ल। ID rack port, integrated Dell remote access control port ल, आइडी ऱ्याक पोर्ट, आइडी ऱ्याक भन्छ र यसलाई। यो चाहिँ डेस्कटप ल्यापटपमा हुँदैन यो पोर्ट चाहिँ। त मिलनजी बुझ्नुभयो?
हजुर सर।
आइडी ऱ्याक पोर्ट ल, आइडिआरएसी rack port, ID rack port. यसको आइपी एड्रेसै हुन्छ र तपाईँको हाम्रो राउटरको आइपी एड्रेस जस्तो होइन। र डेलको लागि चाहिँ आइडी ऱ्याक भन्छ र तपाईँको अर्को एचपीको लागि आइएलओ भन्छ, तपाईँको एचपीको चाहिँ आइएलओ भन्छ, अर्को आइएलओ भन्ने हुन्छ। आइएलओ पोर्ट भनेको आइडी ऱ्याक पोर्ट भनेको एउटै हो। भन्नु खोजेको यसरी तपाईँको ठुलो चाहिँ सर्भर किन्छ वास्तवमा मान्छेले तपाईँको मिलनजी। अनि यसरी यो जस्तै मेरो सर्भर छ, मेरो तपाईँको 512 जिबी ऱ्याम भएको सर्भर छ तपाईँको होइन। यसरी ठुलो सर्भर यसरी मान्छेले किन्छ। अनि यसको प्रोसेसर थुप्रै छ वास्तवमा, जस्तै मान्ने यो इन्टेल are platinum तपाईँको 8173M भन्दैछ वास्तवमा। यसमा कतिवटा प्रोसेसर छ भनेर भित्र गएर हेर्दा पनि भयो होइन, यसको म इन्टरनेटमा हेर्दा पनि भयो होला वास्तवमा, प्लाटिनियम 8173M होइन। यही हो ल। यसमा टोटली वास्तवमा 28वटा प्रोसेसर छ अरे ल, 28वटा प्रोसेसर छ अरे वास्तवमा, र 56 कोर छ अरे एउटा प्रोसेसरमा। भनेपछि दुईवटा प्रोसेसर गरेर तपाईँको 28 56 दुना वास्तवमा 112 कोर प्रोसेसर छ र यसमा टोटल, बुझ्नु भयो भने।
DDR4 RAM support गर्छ यसले तपाईँको, बुझ्नु मेरो कुरा। अनि अन्य कुराहरू तल देखाइरहेछ। यो प्रोसेसर लागेको छ त्यसमा। यसरी ल। त तपाईँहरूले चाहिँ अब तपाईँ कस्तो भने अनि कति ऱ्याम सपोर्ट गर्ने वास्तवमा, कति मतलब हार्ड डिस्क सपोर्ट गर्ने, कति तपाईँको प्रोसेसर सपोर्ट गर्ने भन्ने कुरा प्रोसेसरमा पनि भर पर्छ ल वास्तवमा। जस्तै यसमा 1.5 TB ऱ्यामसम्म सपोर्ट गर्छ एउटा प्रोसेसरले, बुझ्नु मेरो कुरा। DDR4 गर्ने कि 5 गर्ने भने चाहिँ DDR4 गर्छ ल यसले। कति मेगा गर्छ त्यो पनि दिइरहेको छ ल यसरी। प्रोसेसरमा भर पर्छ ल यो कुराहरू यसरी। यता बुझ्नुभयो हुन्न सायद, त्यो साथीले बुझ्नुभयो होला सायद, होइन? त्यो प्रोसेसरमा डिपेन्ड गर्छ यसरी। अब नेक्स्ट कुरा हामीले के ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ अब प्र्याक्टिस गर्नुको लागि चाहिँ तपाईँको यो गर्दा पनि हुन्छ र प्र्याक्टिस मात्रै गर्नुको लागि चाहिँ, जस्ट प्र्याक्टिस गर्नुको लागि चाहिँ तपाईँले यो भिएमवेयरबाट गर्नु ल, योबाट गर्नु, आफ्नो ल्यापटपमा योबाट गर्नु। यहाँ छ भने चल्दैछ ल, यहाँबाट गर्दाखेरि हुन्छ। अनि अब तपाईँलाई अब सर्भर चाहियो, त्यसरी तपाईँको ऱ्याक एक्सेस गर्नु चाहियो भने होइन, प्र्याक्टिस गर्दाखेरि हुन्छ। यहाँ हेर्नुहोस्, सरी, मैले यहाँ लोड गरेँ, मेरो लोड भयो सर्भर, अघिको सर्भर सुरुको हामीले सुरुमा गरेको लोड। अनि यहाँ मैले पासवर्ड दिन्छु, पासवर्ड मैले हालेको थिएँ, त्यो पासवर्ड दिएँ मैले, अनि लगइन भयो यसरी। अब यसपछि वास्तवमा मैले ध्यान दिनुपर्ने कुराहरू के छ भने तपाईँको म यसको टुल्स लोड गरिदिन्छु। अनि अर्को एउटा कुरा म बताउँछु तपाईँहरूलाई। क्लिक पारेँ, right click, install VMware tools. Okay, अपडेटमा छ र यसको कोही प्रब्लम छैन। यो एउटा कुरा ध्यान दिनुहोस्, यो हामीले भिएमवेयर हामीले खोल्छौँ वास्तवमा, भिएमवेयर हामीले खोल्छौँ वास्तवमा, यो भिएमवेयर खोल्छौँ, यसो हेर्दा तपाईँलाई एप जस्तो लाग्छ, तर यो एउटा अपरेटिङ सिस्टम जस्तै हो र यो भिएमवेयर वर्क स्टेसन। ध्यान दिनुहोस्, यहाँ भिएमवेयर वर्क स्टेसनलाई मतलब हामीले हेर्दाखेरि कुछ यस्तो देखिन्छ र तपाईँको, जस्तै मेरो भिएमवेयर तपाईँको वर्क स्टेसन होइन, टाइप 2 हो। यसको कुरा गर्दाखेरि, यसको थोडा सा कुरा गर्दाखेरि कस्तो देखिन्छ यो, यसको थोडा सा कुरा गर्दाखेरि वास्तवमा मान्नु मेरो भिएमवेयर यो प्लेटफर्म भयो ल, तपाईँको यो एउटा प्लेटफर्म भयो, यो कुनै ओएसको माथि बसेको हुन्छ र प्लेटफर्ममा होइन। अनि तपाईँको जति हामीले सर्भरहरू राख्छौँ, सर्भर राखेँ मैले अहिले भर्खर 2019 सर्भर राखेँ, एउटा मसिन राखेँ, 2019 सर्भर राखेँ एउटा होइन। अब यो सर्भरको हामीले तपाईँको अब हामी सर्भरमा हामीले हार्ड डिस्क दिनुपर्ने हुन्छ। हार्ड डिस्क यो फिजिकल हाम्रो मसिनकै लिन्छ, भित्रपट्टिबाट लिङ्क भएको हुन्छ। प्रोसेसर पनि हामीसँगै लिन्छ, वास्तवमा हामीले फिजिकल मसिनको लिन्छ। ऱ्याम पनि हाम्रो फिजिकल मसिनको लिन्छ, ऱ्याम पनि, यसमा त कुनै डाउट भएन। ऱ्याम, प्रोसेसर, हार्ड डिस्क तपाईँको हाम्रो फिजिकल मसिनदेखि लिन्छ र फिजिकल मसिनको माथि बसेको हुन्छ भिएमवेयर वर्क स्टेसन एप भनेको ल, प्लेटफर्म यसको माथि बसेको हुन्छ। ठ्याक्कै यसको अर्को हामीले पार्ट बुझ्नुपर्ने के छ मिलनजी भने नेटवर्क चाहिँ कसरी बसेको हुन्छ भन्ने नेटवर्किङको पार्टलाई बुझौँ न तपाईँ हामीले। नेटवर्किङ पार्टलाई बुझ्दाखेरि चाहिँ एउटा यहाँ भिएमवेयर नेट वर्क स्टेसनमा एउटा स्विच राखिदिएको हुन्छ ल यहाँनिर एउटा, अथवा यसरी बुझ्दा पनि हुन्छ तपाईँले। अर्को एउटा पार्ट हुन्छ र यहाँनिर, यो चाहिँ तपाईँको भिएमवेयर वर्क स्टेसन नेटवर्किङ हुन्छ ल, भिएमवेयर वर्क स्टेसन नेटवर्किङ, यो नेटवर्कबाट पार्ट हुन्छ यसरी। अब यसभित्र चाहिँ स्विच हुन्छ ल वास्तवमा यहाँनिर, जस्तै मानिलिउँ यहाँ स्विच 1 यसरी यहाँ हुन्छ ल, स्विच 1, स्विच 2 होइन, अनि स्विच 3, यसरी स्विच मल्टिपल स्विच लागेको हुन्छ। यसलाई यसरी हेर्नु सकिन्छ। यहाँ जस्तै मैले यहाँ क्लिक पारेँ, यहाँनिर एडिटमा गएँ, यहाँ यो भर्चुअल नेटवर्क एडिटर भन्ने हुन्छ र भर्चुअल नेटवर्किङ होइन, यहाँ स्विच लागेको हुन्छ यहाँ, ए VMnet 0, VMnet 1, VMnet 8 बाट स्विच हुन्छ। अर्को नि म हाल्दाखेरि हुन्छ र स्विच अर्को क्लिक पारेँ, भिएमनेट 2 हाल्दा हुन्छ यसरी, भिएमनेट 2 पनि हालिदियो भने स्विच यसरी। ए अर्को स्विच भयो यसरी। अहिले मेरो केसमा चाहिँ भिएमनेट 0मा छ ल। वास्तवमा म भिएमनेट 0 स्विच चलाइरहेको छु, वास्तवमा यो नेटवर्क चलाइरहेको छु। भिएमनेट 0 चाहिँ कस्तो मोडमा छ भने ब्रिज मोडमा छ ल। हेर्नु त, एउटा ब्रिज मोडमा छ होइन, ब्रिज मोडमा छ, ब्रिजिङ मोडमा छ। अनि यहाँ तपाईँको ब्रिज केसँग भएको छ भन्दाखेरि मेरो यो कन्ट्रोलरसँग भएको छ, इथरनेटसँग भएको छ, मेरो लेन कार्डसँग भएको छ। भनेको यस्तो छ ल अहिले मेरो यो यहाँनिर त भिएमनेट 0, भिएमनेट 0 छ। अनि जिरोको मोड हुन्छ ल, यसको मोड चाहिँ के छ भन्दाखेरि यसको मोड ब्रिजमा छ ल, ब्रिजमा छ, ब्रिजमा छ। यसको मतलब के हुन्छ भने तपाईँको मेरो यो तपाईँको इथरनेट तपाईँको पोर्टबाट गएर यहाँदेखि गएर यहाँनिर गएको छ यसरी, यहाँ गएको छ यहाँ। अनि ब्रिज कोसँग भएको छ? ब्रिज कुनै न कुनै एउटा केबलसँग हुनुपर्छ ल। ब्रिज मेरो भएको छ वास्तवमा बाहिर फिजिकल कम्प्युटरको ल, वास्तवमा फिजिकल कम्प्युटरको यहाँ इथरनेट जिरोसँग भएको छ ल, इथरनेट जिरोसँग भनेको इथरनेट जिरो भनेको मेरो तपाईँको एक्चुअल मतलब केबलमा ल, यो चाहिँ मेरो ल्यापटपको मतलब केबल ल, ल्यापटपको लेन पोर्ट ल, यो लेन पोर्ट, लेन पोर्ट यसो होइन, लेन पोर्ट, लेन पोर्ट हो। अनि यो लेन पोर्ट चाहिँ फेरि कहाँ गएको छ मेरो भन्दाखेरि यो लेन पोर्ट यस्तो देखिन्छ हेर्दाखेरि यसमा चाहिँ मैले केबल हालेर नि, इथरनेट केबल हालेर मेरो ल्यापटपलाई इथरनेट केबल हालेर मेरो यतापट्टि राउटरमा गएको छ मेरो यतापट्टि, यता वर्ल्डलिङ्कको राउटरमा गएको छ मेरो। वर्ल्डलिङ्कको राउटरबाट मेरो कहाँ गएको छ भन्दाखेरि यतापट्टि आइएसपीमा गएको छ यसरी, आइएसपीमा गएको छ होइन। यसरी ब्रिज मोडको काम यस्तो हुन्छ ल वास्तवमा। अनि मेरो आइएसपीतिर मेरो कुन आइपी छ मलाई थाहा भएन, तर यतातिर मेरो आइपी कतिको छ भने 192.168. यतातिर ल, यतातिर मेरो लेनतिर ल 192.168.1.0/24 बिटको छ ल आइपी। अनि यहाँ डिएचसिपी अन छ मेरो, डिएचसिपी यहाँ मेरो अन छ वास्तवमा यो त यो राउटरमा डिएचसिपी अन छ यहाँनिर यो साइडमा होइन। राउटरको दुईवटा पोर्ट हुन्छ नि त वास्तवमा, यो पोर्ट भनेको मेरो लेनतिर आउने पोर्ट भयो, यो आइएसपीतिर जाने पोर्ट भयो है। आइएसपीतिर यता लेनतिर जाँदा चाहिँ यो ल। अनि यसको आइपी एड्रेस छ मेरो तपाईँको यो गेटवेको आइपी एड्रेस छ मेरो यस्तो छ, 254 छ यसको आइपी एड्रेस, यो गेटवेको आइपी। यसको मतलब अब यहाँ के हुन जान्छ तपाईँको भने तपाईँ यदि कुनै पनि कम्प्युटर ब्रिज मोडमा राख्नुहुन्छ भने तपाईँ डाइरेक्ट बाहिरकै नेटवर्कसँग तपाईँ जोइन गर्न चाहनुहुन्छ, बाहिरको नेटवर्कसँग कनेक्ट हुन चाहनुहुन्छ भने बुझ्नु पऱ्यो ल हामीले। यसलाई पनि आइपी एड्रेस यो यही रेन्जमा मिल्छ ल, यता डिएचसिपीबाट यहाँ यता हुन्छ यो इथरनेट कन्ट्रोलर कनेक्सन्स 3 तपाईँको समथिङ समथिङ भनेको छ ल वास्तवमा। यहाँ आइपी एड्रेस त्यही रेन्जमा छ, 192.160कै छ ल, पर त्यो उयोबाट आएको नै छ, आइएसपीबाट आएको नै छ। इथरनेटमा चेन्ज सेटिङमा गएँ म, यहाँ गएर गएँ, स्टेटसमा गएर हेरेँ, डिटेल गरेर हेरेँ मैले, यहाँ त्यही छ 109 लेखेको छ ल आइपी एड्रेस। तपाईँ चाहनुहुन्छ वास्तवमा म आइसोलेटेड हुनु पऱ्यो, वास्तवमा कोहीसँग कनेक्ट यहाँदेखि मिलाउनु सक्छ यो कुरा, यहाँ सेटिङमा गएर नि यहाँबाट यहाँ नेटवर्कमा गएर यहाँ ब्रिजमा चाहिँ तपाईँ चाहनुहुन्छ म कोहीसँग कनेक्ट नगर्ने भन्नुहुन्छ, तपाईँ होस्ट ओन्ली राखिदिनुहोस् ल। वास्तवमा भिएमनेट 1 भनेको छ, अर्को स्विच चाहिँ होस्ट ओन्लीमा रहेछ ल, भिएमनेट 1 छ। तपाईँको पिक्चर यस्तो भन्छ ल। अब भिएमनेट 1 चाहिँ यो स्विच चाहिँ वास्तवमा होस्ट ओन्लीमा रहेछ ल। होस्ट ओन्ली भनेको कोहीसँग कनेक्ट नगर्ने ल, म आफू मात्रै उयो कनेक्ट हुने, आफू सेल्फ मात्रै होइन, यसरी होस्ट ओन्ली यसरी होइन। अब यो इन्टरनेट जान्छ ल, यहाँ गयो भने आफू मात्रै कनेक्ट गर्ने। त्यो स्विचमा पनि विभिन्न कुराहरू हामीले उ गर्नु इनेबल गर्नु मिल्छ ल। लाइक त्यो स्विचमा म इनेबल गर्न सक्छु, म यो स्विचमा डिएचसिपी इनेबल गर्न सकेँ चाहिँ 140को रहेछ डिएचसिपी ल, यो 140बाट बाँड्छ र यहाँ म चाहँदाखेरि यसलाई होइन 30 गर्न सक्छु वास्तवमा, अथवा 2 2.0बाट गर्न सक्छु डिएचसिपी। अनि एडाप्टर जोइन भएको छ होस्ट ओन्ली ल, वास्तव प्राइभेटभित्र मात्रै होस्टहरू कहीँ नहोस्। यसरी 2.0को नेटवर्क लिन्छ ल अब यहाँ आइपी यसरी यहाँ एथरनेट चेन्ज राउटर स्टेटस डिटेलमा क्लिक गरेँ भने 140 लिइरहेको छ, एकछिन टाइम लाग्छ ल, एकछिन पर्खौँ हामी। त्यो त यसलाई डिसेबल इनेबल गर्दा पनि हुन्छ, तपाईँले डिसेबल इनेबल गरिदिनुहोस्। त्यसलाई फ्लस मारिदिनुहोस् ल, फ्लस पनि मार्नु सकिन्छ, तिन चारवटा अप्सन छ, छिटो लिनुलाई होइन। डिटेलमा गएँ, ए 2.128 लियो ल यसलाई आइपी। तपाईँले अब अर्को पनि मसिन यसरी जोइन गर्नु चाहनुहुन्छ भने है यसो गर्दाखेरि हुन्छ। जस्तै मैले एउटा मसिन वास्तवमा मैले यसरी यहाँ जोइन गरेँ, अर्को मसिन यसरी जोइन गरेँ, वास्तवमा दुइटै मसिन अब अलग्गै बसोस्, छुट्टै बसोस्, बाहिर अरू सबै साथ छुट्टै बस्दाखेरि होस्टमा राख्दैन है, भिएमनेट होस्टहरू यहाँ एउटा कनेक्ट गरेर गरिदिने, यसरी लोजिकल स्विच नै होला त्यो, यसरी कनेक्ट गरिदिने यसरी। यहाँ यो अरूसँग कनेक्ट हुँदैन र योसँग योसँग कनेक्ट हुँदैन, यो मात्रै कनेक्ट हुन्छ। मिलनजी बुझ्दै हुनुहुन्छ है अहिले?
हजुर सर, बुझ्दैछु।
अर्को एउटा मोड छ वास्तवमा, अर्को एउटा नेक्स्ट मोड छ, नेक्स्ट अथवा लास्ट मोड होइन तपाईँको, त्यो मोड चाहिँ जान्छु म। यहाँ लास्ट मोड ल अर्को म एडिटमा गएँ, वास्तवमा भर्चुअल नेटवर्क एडिटरमा गएँ। अर्को एउटा न्याट भन्ने छ ल वास्तवमा होइन। न्याट भन्ने हामी पढ्छौँ वास्तवमा, यो एमसिएससीमा पनि पढ्छौँ, सिस्टम एडमिनिस्ट्रेटरमा पनि पढ्छौँ, सिसिएनएम पनि पढ्छौँ, अरू ठाउँमा पनि पढ्छौँ ल। न्याट भन्नेले चाहिँ के गर्छ भने तपाईँको न्याट मोड छ ल, भिएमनेट 8 चाहिँ नेट मोडमा छ ल। यहाँ हेरौँ, जस्तै मेरो यो भिएमनेट 8 यो भयो ल, भिएमनेट 8 यो न्याट मोडमा छ ल, यो न्याटमा छ। न्याट मोडले के गर्छ तपाईँको भने अब मैले ब्रिज गर्दाखेरि वास्तवमा मलाई यो 192.161.1.0को आइपी पाउने भएँ मैले। भिएमनेट 1 गर्दाखेरि मैले होस्ट वानले गर्दाखेरि मैले जे आइपी राखेँ त्यो आइपी पाउने भएँ। तर अब भिएमनेट 1 चाहिँ वास्तवमा अर्को नेटवर्कसँग कन्ट्याक्ट हुँदैन र होस्ट वानले चाहिँ ऊ आफू आइसोलेटेड भएर बस्छ र अरूसँग कनेक्ट हुँदैन वास्तवमा। तर न्याटसँग चाहिँ के फिचर आउँछ भने जस्तै मैले यहाँ न्याट गरेँ भने यो अर्को मसिनलाई न्याटमा जोडेँ भने न्याटमा मैले आइपीको रेन्ज राख्न सक्छु म चाहँदाखेरि, मान्यौँ 10.1.1.0/24 बिटबाट सुरु होस् भन्न सक्छु म। साथै यो स्विच तपाईँको यता माथि भिएमनेट 0मा गएर तपाईँको ब्रिजिङमा गएर वास्तवमा ट्रान्सलेसन भएर इन्टरनेट पनि चलोस् भन्नु सकिन्छ क्या हामीले, बुझ्नुभयो भएन भनेको ट्रान्सलेसन हुन्छ ल एड्रेस। तपाईँलाई आफूलाई चाहिने खालको एड्रेस पनि चाहियो, इन्टरनेट पनि चाहियो भन्ने चाहिँ न्याट मोडमा गर्ने ल, एन्ड न्याट। मिलनजी बुझ्नुभयो?
हजुर सर।
क्लियर भयो कि के डाउट छ?
सर हेर्दैछु म फेरि एकचोटि भिडियोसँग।
यसमा क्लियर हुनुपर्छ है वास्तवमा।
फेरि कुरा
म कुनै कुनै स्टुडेन्ट्सहरू यस्तो पनि आउँछ मेरोमा, त्यसो भन्दैमा स्टुडेन्टहरूलाई मैले तपाईँको डाउन गरेको पनि होइन, हिंसा गरेको पनि होइन। ए भिएमनेट सबै आउँछ, त्यो नपढाउँ सर, त हामी त अरू अरू पढाउँ, जे पढ्न आएको त्यो पढाउँ भनेर भन्छ क्या, बुझ्नुभयो मेरो कुरा?
हजुर।
भरे अनि ल्याब आफै सेटअप गर्छ के गर्छ, अनि प्रब्लम भएर मलाई वाक्कै लाउँछ क्या, मलाई तपाईँको एकदम मेसेज गरेको गरेको पाएको छ क्या ग्रुपमा, वास्तवमा यो भएन, मेरो नेटवर्क आएन, इन्टरनेट आएन, पत्ता नै यो भएन यो भएन भन्छ क्या, त्यो नपढाउने भन्छ क्या।
सर न्याटको एकपल्ट फेरि भनिदिनु सर।
न्याट भएको तपाईँले सिसिएनए गर्नुभएको छ नि त, सिसिएनएमा तपाईँले न्याट पढ्नुभयो होला त। न्याटले चाहिँ के फिचर दिन्छ भने दुई खालको आइपी क्या, जस्तै यहाँ त अब यो मेरो 10को आइपी भयो, यतापट्टि माथिल्लोपट्टि ब्रिजतिर बस्दा 192को आइपी छ यहाँनिर त 192, दुईवटा बिचमा कम्युनिकेट गराउँछ क्या, राउटिङ जस्तो काम गर्छ क्या वास्तवमा, बुझ्नु नि। होस्ट चाहिँ वास्तवमा आइसोलेटेड हुन्छ ल, वास्तव आइसोलेटेड भनेको मतलब क्वारेन्टाइन जस्तो क्या, वास्तव ऊ कोहीसँग बोल्दैन, एक्लै ऊ आफ्नो कम्युनिटी बनाएर बस्छ क्या। ब्रिज भनेको चाहिँ बाहिरको नेटवर्कसँग कनेक्ट हुने क्या डाइरेक्ट। दिपेश बुझ्दै हुन्छ अहिले?
हजुर सर, हजुर।
दिपेशजी, कस्तो लाग्दैछ वास्तवमा पढाएको बुझ्दै हुन्छ कि अलिअलि?
हजुर सर, बुझिरहेको छु सर।
बुझ्नु भएन भन्नुहोस् है वास्तवमा ल।
हस् हस्, हुन्छ सर, हुन्छ।
अब यो भिएमवेयर तपाईँले अगाडि चलाइसकेको हो, अगाडि तपाईँले भिएमवेयर तपाईँको युज गरिसकेको ल्यापटप, तपाईँको सबैको ल्यापटप भिएमवेयर छ वास्तवमा। तर यो कुरा थाहा भएन भने चाहिँ गाह्रो हुन्छ ल वास्तवमा। निकेश राजवंशी।
हजुर सर, हजुर सर, बुझिरहेको छु, बुझिरहेको छु सर।
के बुझ्नु भएन?
युज पनि गरिरहेको छु।
निकेशजी क्लियर क्लियर भयो?
हजुर सर, हजुर।
केही डाउट छ भने भन्नुहोस्।
छैन सर, यो पहिले पनि गरेको सर, बुझिरहेको छु त्यस्तो।
र तपाईँले पहिला गरेको अब बुझिराख्नुपर्छ। तपाईँलाई एउटा क्वेसन सोद्धा हुन्छ निकेशजी? निकेशजी?
सोध्नु न सर। हजुर सर, हजुर।
हामीले कतिवटा ब्रिज बनाउन सकिन्छ वास्तवमा एउटा भिएमवेयर नेटवर्क स्विचमा, यो भिएमवेयर वर्क स्टेसनमा कतिवटा ब्रिज मतलब स्विच बनाउन सकिन्छ?
स्विच त अब सर जति जोड्ने त्यति मिल्छ।
Bridge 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 switch, bridge switch.
Bridge त एउटै हुन्छ र सर?
ठिकै छ।
ब्रिज त एउटै हुन्छ होला नि सर।
ब्रिज एउटा हुन्छ। न्याट कतिवटा हुन्छ टोटली?
नेट पनि एउटै हुन्छ नि सर।
भरे एकचोटि तपाईँ आफै तपाईँ एकचोटि प्र्याक्टिकल गर्नुहोस् अनि भोलि मलाई भन्नुहोस् मेरोमा त कति यतिवटा ब्रिज बन्ने हो, यतिवटा नेट बन्ने हो भनेर।
अब
निकेश, तपाईँलाई होमवर्क। तपाईँले गलत भन्नुभयो दुइटै।
होइन सर, म त भिएममा त युज गरिरहेको छु कि सर।
तर त्यो थाहा चाहिँ छैन भित्र के हुन्छ होइन?
हो सर, त्यही होला सर।
हो, यहाँ चाहिँ कस्तो भन्छ है म वास्तवमा निकेशजी, हामीले पाठ्यक्रमहरू पढौँ वास्तवमा, कन्टेन्टहरू पढौँ, करेक्ट तरिकाले करेक्ट वेमा करेक्टली पढौँ वास्तवमा भन्छु क्या म चाहिँ यता मिलनजी बुझ्नुभयो?
हजुर सर, मेरो चाहिँ फर्स्ट टाइम सर यो।
होइन, फेरि एकचोटि रिपिट गरेर हेर्नु।
अनि
भएन भएन भने तपाईँको उ गर्दा पनि हुन्छ वास्तवमा।
हुन्छ हस्।
के पो जतिपल्ट पनि बुझेन गर्नु, अझै पनि भएन भने कपीमा लेख्नु वास्तवमा यो भिएमनेट कहाँ हो, यो के हो भनेर हेर्नु, एक एक रिलेसनहरू बुझ्ने कोसिस गर्नु, बुझिन्छ र मतलब।
हजुर, हस् हस् सर।
अनि प्र्याक्टिकल तपाईँले बनाएर पनि हेर्नु कतिवटा बन्छ भनेर, न्याट कतिवटा बन्छ, होस्ट कतिवटा बन्छ, अनि ब्रिज कतिवटा बन्छ होइन, त्यो एकचोटि आफूले आफूले बनाएर पनि हेर्नु क्या।
हजुर।
केही डाउट छ निकेशजी? केही डाउट छ?
छैन सर, अब प्र्याक्टिस गर्नुपर्छ अब।
हजुर, छैन सर, बुझिरहेको छु।
अरू कुरा त त्यस्तै हो साथी हो। अब्सेन्ट हुनुभयो वास्तव क्लास मिस भयो भने चाहिँ अलिकति बुझ्नु गाह्रो हुन्छ वास्तवमा, बुझ्नु नि म जति दिन पढाउँछु दिपेश त्यति दिनै तपाईँ कन्टिन्यू आउनुभयो भने चाहिँ बुझ्नुहुन्छ, किनभने आजको क्लासेसहरू भोलि डिपेन्डेन्स हुन्छ क्या दिपेशजी, भोलि सम्बन्धित हुन्छ क्या, भोलिको क्लासमा लिङ्क हुन्छ क्या। त्यो त मिस गर्नुभयो कुनै नै हिसाबमा जोइन गर्न सकेन भने त्यो भिडियो हेरेर वास्तवमा मात्रै आउनु ल, नत्र नआउनु वास्तवमा अर्को दिनको क्लासमा। मैले हिजो पनि भनेको छु, यो एमसिएससी एकदम इम्पोर्टेन्ट कोर्स हो ल वास्तवमा, बहुत इम्पोर्टेन्ट कोर्स हो। अब मैले इम्पोर्टेन्ट भन्दा भन्दै म नेटवर्कबाट रिटायर होला जस्तो छ म। यो सर्भर पनि बन्द भयो ल, यी बन्द चाहिँ पावर अन भन्ने अप्सन आयो, हेर्नु त, देख्नुभयो मिलनजी? देख्नुभयो?
हजुर सर, हजुर सर, देखेर।
यहाँ देख्नु त ल वास्तवमा अरू अरू कुरा पनि यो बहुत इम्पोर्टेन्ट छ ल वास्तवमा, यति इम्पोर्टेन्ट छ कि 10 वर्ष आइटीमा काम गरेको मान्छेहरू, 20 वर्ष काम गरेको मान्छे, 30 वर्ष काम गरेको मान्छेहरू पनि पढ्न आउँछ र यहाँनिर आइटीमै काम गरेको मान्छे पनि। एक्टिभ डाइरेक्टरी त नभइकन नहुने रहेछ, एक्टिभ डाइरेक्टरी चाहिँदो रहेछ, विन्डोज सर्भर जान्नुपर्ने रहेछ, भनेर मलाई भन्छ क्या वास्तवमा कतिपय स्टुडेन्टले। दिपेशजी, बुझ्नुभयो कुरा?